हेलो साथीहरू, good morning, how are you? के गर्नुहुन्छ? म हजुरसँग चाहिँ फेरि न्यू भिडियो न्यू भ्लगका साथ पुनः हजुरसँग चाहिँ आइपुगेको छु। साथीहरू, म फेरि मेरो हिजोको भिडियो कस्तो छ के छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हामी सदा आजलाई हामी स्कुलतिर जाँदैछौँ। साथीहरू, मैले साइकल चलाइरहेको छु है। नानी बाबु चाहिँ पछाडि बसिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ स्कुल आइपुगेको छु। हिजो हेर्नु न घडी छुटेको थियो स्कुलमै, पछि त्यहाँ स्कुलमा त्यहाँ काम गर्नु पऱ्यो। अनि गेट पाले दाइले छोडिदिनु भयो चाहिँ। यही घडी हो साथीहरू, मेरो यहीँ छुटेको। साथीहरू, हामी चाहिँ स्कुलबाट घर आइपुगेका छौँ। अब मैले चाहिँ खानाको तयारी गर्दैछु कि बाबा नानी भोकाएर हैरान गरिसकेको छु भनेछन्। मैले चाहिँ तरकारी आलु काट्दैछु अनि कसान फुलकोपी लिएर आएको छु बारीबाट। अनि फुलकोपी यसलाई काट्छ राम्रो जुन जुन राम्रो छ त्यही त्यही। म चाहिँ यो गहुँ हो, यो गहुँ उहाँ छोड्ने हो कि बिक्रीमा छ गहुँ। हाम्रो माइती देशको एकजना मान्छे चाहिएको छ, त्यही भएर म चाहिँ गहुँ लिन जान्छु उहाँ सहकारीमा। जो मेरो हेल्परलाई दिनु उहाँ दाइलाई दिने हो यो गहुँ। अनि उहाँले हाम्रो माइतीसम्म पुऱ्याइदिनुहुन्छ कि है। म यो गहुँ लगेर सबै जान्छु। खाना भात पाकिसक्यो, तरकारी पाक्न बाँकी छ। हतार छ मलाई, हतार कति ढिलो पाक्यो क्या आज फेरि खाना पनि। छिटै पकाउँला भनेको ढिलो ढिलो भयो। साथीहरू, मैले आलु र गोपी पकाएको छु तरकारी, आलु गोपी मुला पकाएको छु। साथीहरू, ढिलो ढिलो भइरहेछ पाक्नलाई। म गहुँ बेच्दैछु।
बन्द बनाइदिनु।
साथीहरू, मैले चाहिँ साइकलमा लाँदैछु। याहु गहुँ
मम्मी, म पनि जान्छु।
त्यो दाइ गइहाल्यो भने पनि त्यही छोडिदिने भोलि लाग्छ, भोलि लान्छ।
मलाई यो के खानु पनि पाउडर के गाजर
राजा
आलु के।
आलु
मम्मी, म पनि जान्छु।
म त यहाँ लग्नु भएको कि म
जानु भन्छु नि, जान्दिनँ।
साथीहरू, म चाहिँ हिँडिसकेको छु घरदेखि। बाबु नानी रोएर हैरान छ, साँझ परिसक्यो कि अब घर नआउँदा बच्चा पछि फेरि अलि त्यस्तै हुन्छ नि, सधैँ हिँडिराखेको भएर। अनि मैले चाहिँ लग्छु कि लग्छु भनेको थिएँ, मैले चाहिँ लिएन। एकछिन गएर छोडेर आउने हो गाइस। साथीहरू, म चाहिँ यहाँ आइपुगेको थिएँ। त्यो राजेश आउनु भयो रहेछ, बेलुकातिर आउनु रहेछ, बिहान मात्र आउनु रहेछ। अनि मैले चाहिँ गहुँले 35 किलो भएको रहेछ गहुँ। अब म चाहिँ घरतिर जानुपर्ने हुन्छ, म घर जाँदैछु। साथीहरू, के गर्ने र जानु लागेको बाटोमै चेन फुस्क्यो। के छ मेरो साइकल चेन फुस्क्यो, हेर्न सक्नुहुन्छ यस्तरी फुस्क्यो। अब म त्यो साइकल पुग्छ कि भोलि बिहान अलिक छिटै हिँडेर कसैको केही भयो भने गाडीसाडी भयो भने यहाँसम्म चाहिँ साइकलमा आउनु पर्ला, गाडीमा आउनु पर्ला, त्यसपछि साइकलमा लगेर जानु पर्ला। यस्तो होला कि दिमाग खराब हुन्छ। साथीहरू, म चाहिँ हिँडेर जान लाग्छु, साइकल चाहिँ बनेन। त्यहाँ चाहिँ 12-1 बजीतिर खोल्नुहुन्छ भोलि दिउँसो भन्नुभयो। अब भोलि दिउँसोको मेरो काम भएन के अरे, अर्को साइकल त्यहाँ राख्नु भनेको, साइकल त्यहाँ राख्ने ठाउँ छैन नानु भन्नुभयो त्यहाँ आन्टीले। अनि घरतिर जाँदैछु, बाबु नानी रोएर हैरान गर्नु थियो, अब के गर्ने हिँडेर जान लाग्छु। अब भोलिको के हुन्छ, अब के के सोच्छ, के के गरिन्छ साइकलमा भोलि बिहान हेरौँ। साइकल चाहिँ यस्तो भएको छ, तनाव छु तनाव, भोलि क्यार जाने स्कुल। नानी बाबुलाई चाहिँ अस्पतालमा ल्याइदिन्छु दुइटा। साथीहरू, मेरो छोरी चाहिँ लेख्दै हुनुहुन्छ होमवर्क। अनि मैले चाहिँ खानासाना खाएर काम सब भ्याएँ। अब नानीलाई होमवर्क गर्दैछु। बाबुलाई चाहिँ होमवर्क गर्नुपर्छ भने एकदम लेजी हुनुहुन्छ कि मेरो बाबु, एकदमै सुनिसक्नु भएको छ। नानु चाहिँ राम्रो राइटिङ बनाउनु भएको छ, कस्तो छ कमेन्ट गर्नु होला। राइटिङ हेर्नुहोस् साथीहरू। ल नानी के भन्नुहुन्छ तपाईँले? ट्विन शिव शिवाय भनिदिनु न।
सब्सक्राइब गरिदिनु होला। ट्विन शिवु शिवानी सब्सक्राइब गरिदिनु होला गाइस भनिदिनु न है। सब्सक्राइब,
सब्सक्राइब गरिदिनु।
Thank you.
Thank you.
बाबु सुत्नुहुन्छ, नानीलाई होमवर्क गराएर म सुत्नुपर्ने हुन्छ। अनि आजको भ्लग कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ त्यो प्रतिक्रिया दिनु होला भन्दै have a sweet dream. New video new vlog साथ पुनः हजुरसम्म चाहिँ फेरि अर्को भिडियोमा आउनेछु।
Love you.
Bye, have a sweet dream.